तपाईँहरू अगाडिको योजनाहरू बनाउनुहोस्, अझ कसरी व्यवस्थित रूपमा काम गर्न सकिन्छ, कसरी जनतालाई क्वालिटी सेवा दिन सकिन्छ, त्यो ढङ्गले तपाईँहरू प्रस्तुत हुनुहोस्। तपाईँहरूको यो चाहिँ वार्षिक जुन समारोह छ, यो अधिवेशन, यसको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। र अब तपाईँहरूको कुरा पनि सुने मैले बिचमा कि हामी व्यवसायीहरूलाई चाहिँ गलत ढङ्गले हेरिन्छ, हामीलाई गलत प्रकारले पुकारिन्छ, हामीमाथि अलिकति एक प्रकारको चाहिँ भन्नुहोस् न हाम्रो प्रतिष्ठामाथि चाहिँ आघात पुगेको छ भन्ने ढङ्गले पनि अघि पदाधिकारी साथीहरूले चाहिँ भन्नुभयो। वास्तवमा यो अत्यन्त संवेदनशील विषय हो। मलाई पनि त्यो कुरा सुनेर अलिकता कता दुःख पनि लागेको छ, किनभने व्यवसायले कुनै काम गरेर कुनै व्यक्ति सानो हुँदै हुँदैन। विदेशमा हेर्नुहोस्, तपाईँको सडकमा काम गर्ने, सडकमा सडक सफा गर्ने मान्छेको पनि त्यत्तिकै इज्जत हुन्छ जति पार्लियामेन्टेरियनको हुन्छ, जति मन्त्रीको हुन्छ। किनभने व्यक्ति पदले ठुलो हुने नै उसको चाहिँ आचरणले, उसको जिम्मेवारीले, र त्यो जिम्मेवारीले कसरी चाहिँ भन्नुहोस् न एउटा उत्कृष्ट ढङ्गले निर्वाह गर्यो भन्ने त्यसको आधारमा मात्रै व्यक्तिको चाहिँ मापन हुने, उसको चाहिँ प्रतिष्ठा स्थापित हुने। त्यसले गर्दा काम सानो भयो ठुलो भयो यो हो त्यो हो भन्ने ढङ्गले जुन प्रकारले चाहिँ हाम्रो सामाजिक एउटा चाहिँ दोष छ, जसरी गलत आँखाबाट हेर्ने, गलत चस्माबाट हेर्ने खालको जुन दृष्टिकोणहरू छ, त्यसलाई वास्तवमा बिस्तारै अब हामीले चाहिँ हटाउँदै जानुपर्छ। त्यो हटाउँदै जाने सवालमा तपाईँ साथीहरूले पनि वास्तवमा आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ। किनभने तपाईँहरूले जुन ढङ्गले काम गरिराख्नु भएको छ, अब त्यसमा तपाईँहरूले अब सुधार गर्नुपर्ने, त्यसलाई गुणात्मक रूपमा सुधार गर्नुपर्ने जिम्मेवारी पनि फेरि तपाईँहरूकै छ। तपाईँहरूले जुन दृष्टिकोणले मान्छेहरूले हेर्छ त्यो दृष्टिकोण मेट्नको लागि तपाईँले आफूले गर्ने कामको गुणात्मकतामा पनि तपाईँहरूले विकास गर्नु जरुरी छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ सिस्टमको विकास गर्नुपर्छ, प्रणालीको विकास गर्नुपर्छ। व्यक्ति ठुलो भएर हुँदैन, प्रणालीको जबसम्म विकास हुँदैन तबसम्म मुलुक अगाडि बढ्न सक्छ। संस्थाहरू चाहिँ योग्य हुनुपर्छ। संस्थाहरू चाहिँ एक प्रकारले भनौँ न, संस्थाहरू चाहिँ आफै काम गर्न सक्ने ढङ्गले संस्थाहरूलाई निर्माण गरेर जानुपर्छ। त्यो ढङ्गले तपाईँहरू पनि एउटा संस्थाको रूपमा अगाडि आइराख्नु भएको छ। तपाईँले आफूले गर्ने कामहरू पारदर्शी हुनु पर्यो। तपाईँले गर्ने कामहरू चाहिँ अब कस्तो हुनु पर्यो भने तपाईँले सेवाग्राहीलाई सेवा दिने सवालमा तपाईँहरूले योगदान दिनु पर्यो। योगदान दिए बापत तपाईँले पाउने कुराहरू जुन चाहिँ तपाईँहरूले लिनुहुन्छ त्यो चाहिँ पारदर्शी हुनु पर्यो, लुकाएर अन्डर टेबल गर्नु भएन कर्मचारीहरूलाई। किनभने हाम्रो आजको कर्मचारी तन्त्र चाहिँ अलिकति समस्यामा छ। हामीले हिजो पनि भोगेर आएका हौँ, आज पनि भोगिरहेका छौँ। अब अहिले मुलुकले एउटा स्थायी सरकार पाएको छ, मुलुक एउटा नयाँ राजनैतिक दिशामा जाँदैछ, एउटा नयाँ दृष्टिकोणका साथ जाँदैछ, नयाँ मिसन छ मुलुकको। अब समृद्धि नै एउटा मुलुकको एउटा ठुलो चाहिँ एउटा मिसन भएको छ। अहिले मुलुकले एउटा स्थायी सरकार प्राप्त गरेको छ, एउटा अठोट बोक्रो प्रधानमन्त्री पाएको छ मुलुकले। र यो एउटा चाहिँ नयाँ युग निर्माण गर्ने चाहिँ जुन युग निर्माण गर्ने चाहिँ चरणमा हामी चाहिँ मुलुक आएको छ। त्यसले गर्दा तपाईँ साथीहरूले पनि कर्मचारीहरूको ढिला सुस्तीलाई, कर्मचारीहरूले गर्ने जुन खालको चाहिँ भनौँ न क्रियाकलाप छ त्यसलाई डिस्करेज गर्ने ढङ्गले तपाईँले काम गर्नु, उनीहरूलाई करप्ट बनाउने ढङ्गले तपाईँले काम गर्नु भएन। अब भ्रष्टाचारी मुलुकको सबैभन्दा ठुलो दुश्मन हो भनेर हामीले डिक्लेयर गरिसकेका छौँ। हामी अगाडि समृद्धिको भन्नुहोस् न, समृद्धिको बाटोमा अगाडि बढ्ने सिलसिलामा हामीलाई कसैले रोक्छ भने त्यो भ्रष्टाचार र भ्रष्टाचार गर्न उक्साउने प्रवृत्तिले रोकिरहेको छ। त्यसले यसलाई निर्मूल गर्नु, यसलाई नष्ट गर्नु र यसलाई चाहिँ सधैँको लागि चाहिँ समाप्त गर्नु चाहिँ आजको सबैभन्दा ठुलो चुनौती भयो। त्यो चुनौती सामना गर्ने सवालमा तपाईँहरूले पनि चाहिँ काम गर्नुपर्छ। कुनै कर्मचारीले पैसा अन्डर टेबल पैसा लिएर कसैको काम गर्छ त्यसलाई डिस्करेज गर्नुहोस्। तपाईँहरू आफ्नो यदि यो काम गरे बापत यति चार्ज हो भनेर ट्रान्सपरेन्ट राख्नु, ट्रान्सपरेन्ट ढङ्गले काम गर्नु र तपाईँहरूलाई अलिक सम्मान गर्छ मान्छे। अँध्यारोमा काम तपाईँहरू नगर्नु सक्छ। किनभने त्यो मुलुक यदि राम्रो भएन, मुलुक यदि विकसित भएन, मुलुक समृद्ध भएन, समाज समुन्नत भएन, तपाईँ एकजना मात्रै धनी भएर केही हुनेवाला छैन, तपाईँ असुरक्षित हुनुहुनेछ। जबसम्म चाहिँ समानतामूलक समाज बन्दैन, जबसम्म समानुपातिक रूपमा चाहिँ मान्छेहरू आर्थिक रूपमा अगाडि सबल बनेर अगाडि जाँदैन, तबसम्म एउटा अथवा एउटा तबका एउटा व्यक्ति मात्र समृद्ध भएर फेरि त्यसको सुरक्षा चाहिँ को ग्यारेन्टी रहनेवाला छैन। त्यसले गर्दा तपाईँ हामीले चाहिँ मुलुकको लागि गर्नुपर्ने भन्ने कुरा के हो भने आफ्नो क्षेत्रबाट आफूले जुन भूमिका निर्वाह गर्न सक्छ त्यसलाई मुलुकलाई सबभन्दा अगाडि सम्झिनु। यो मुलुक छ भने मुलुकप्रति सम्मान गर्नु, मुलुकप्रति गौरव गर्ने हामी र भौतिक रूपमा त्यो मुलुकको लागि तपाईँले सेवा गरेको तपाईँले आफ्नो सेवा गरे बापत तपाईँको कमिसन, तपाईँको जुन चार्ज हुन्छ त्यो लिनुहुन्छ, तर तपाईँ त्यो चार्ज दिँदा दिँदै पनि आफूलाई बेलुका घरमा फर्किँदा गौरव हुनु पऱ्यो, आज मैले यतिजनाको यो काम गरेँ, यो काम गर्ने बापत यति भयो, कर्मचारीले सही रूपमा काम गर्न लगाएँ, त्यो व्यवसाय त्यो चाहिँ जनता ठगिनबाट मैले रोकेँ भने तपाईँहरू चाहिँ आफ्नो जुन चार्ज छ, जसरी वकिल माथि जुन खालको चाहिँ विभिन्न खालका चाहिँ भनौँ न चार्जहरू लाग्छ, अन्डर टेबल गर्छन्, यो गर्छन्, आफ्नो इन्कमहरू पारदर्शी छैन भन्ने खालको चाहिँ तपाईँहरू पारदर्शी ढङ्गले उपस्थित हुनुहोस्। तपाईँको आफ्नो सेवा गरे बापत तपाईँको त्यसको चार्ज लिनुहोस्, तपाईँहरू आफ्नो सेवाग्राहीलाई सन्तुष्ट बनाउनुहोस्, अनि तपाईँको प्रतिष्ठा उसले तपाईँलाई सम्मान गर्न थाल्छ, अनि समाजले सम्मान गर्न थाल्छ र मुलुकले सम्मान गर्छ। त्यो ढङ्गले वास्तवमा अगाडि जानु जरुरी छ, किनभने आजको कर्मचारी तन्त्र जुन छ त्यसमा व्यापक चाहिँ परिवर्तनको आवश्यकता छ। कर्मचारी तन्त्र ढिलासुस्त छ, कर्मचारी तन्त्र करप्ट छ र उनीहरू आफ्नो मुलुकप्रति जुन जुन ढङ्गले चाहिँ समर्पित हुनुपर्छ त्यो खालको छैन। किन मैले फेरि सबै कर्मचारी त्यस्तो छ भन्न खोजेको छैन, असल कर्मचारीहरू पनि जसले चाहिँ दिनरात चाहिँ यो मुलुकको लागि काम गरेर योगदान दिनुभएको पनि छ, तर एउटा यस्तो तब्का छ जसले चाहिँ यो भ्रष्टाचार जन्य प्रवृत्तिलाई चाहिँ उकासिरहेको छ, ढिला सुस्तीलाई उक्साहट गरिरहेको छ र त्यो जनता हिजो पनि ठगिएको छ र आज पनि ठगिरहेको अवस्था छ। त्यही कारणले तपाईँहरूले यो जालोलाई तोड्नको लागि तपाईँ व्यवसायी साथीहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। तपाईँले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ र यहाँ हामीले सुधार गऱ्यौँ भने त्यो गौरव, त्यो आत्मसम्मान तपाईँहरूलाई प्राप्त गर्न सक्नुहुन्छ तपाईँले, र त्यो सम्मान प्राप्त गर्नुभयो भने तपाईँले करोडौँ रुपियाँ कमाउनुभन्दा पनि ठुलो हो। त्यसले मान्छे पैसा मात्र धेरै पाएर सन्तुष्ट हुँदैन। मान्छे तपाईँले कति चाहिँ कन्ट्रिब्युट गर्नुभयो, कति सेवा दिनुभयो भन्ने कुराको जुन सुख अनुभूति हुन्छ त्योबाट मान्छे सम्पन्न हुन्छ। त्यसले हामी धेरै पछाडि परिसकेका छौँ साथीहरू, हरेक क्षेत्रमा, एउटा मात्र सेक्टर होइन, हरेक सेक्टरमा हामी पछाडि परेका छौँ। हरेक सेक्टरमा अस्तव्यस्तताहरू छन्, जटिलताहरू छन्, भन्नुहोस् ढिलासुस्तीपन छ, भ्रष्टाचार छ र एक प्रकारले चाहिँ आफ्नो जिम्मेवारीबाट भाग्ने खालको प्रवृत्ति व्याप्त छ। तर यसलाई चिरेर अगाडि नगएसम्म मुलुकको जुन सपना छ, जुन चाहिँ मिसन लिएर अहिले चाहिँ सरकार अगाडि बढेको छ, त्यसमा चाहिँ फेरि हामीलाई भोलि समस्या आउन सक्ने अवस्था छ। त्यसले गर्दा साथीहरूले तपाईँले आफ्नो ठाउँमाबाट गर्न सक्ने काम योगदान गर्नुहोला। यो मुलुक रह्यो भने, यो मुलुक समृद्ध भयो भने हाम्रो पनि सम्मान बढ्छ। हामी बाहिर जाँदाखेरि हाम्रो पासपोर्ट जुन नेपालको पासपोर्ट भनेर यसो जुन ढङ्गले हेर्छन् मान्छेहरूले, विदेशीहरूले, त्यसको सम्मान बढाउन सकिन्छ। त्यही कारणले सबैले आफ्नो सेक्टरमा गर्ने, हामीले हाम्रो सेक्टरमा गर्ने हो, तपाईँले तपाईँको सेक्टरमा गर्ने हो। त्यही कारण अरूको बारेमा चिन्ता गर्ने होइन, आफूले लिएको जिम्मेवारी चाहिँ 100% इमान्दारितापूर्वक मुलुकको सोझो चिताएर मैले गरेँ भनेर भन्नु भने मुलुकको लागि तपाईँले गरेको सबभन्दा ठुलो योगदानै त्यो हो। मुलुकलाई योगदान गर्नुको लागि तपाईँ मन्त्री सांसद बन्नै पर्दैन। तपाईँ यही व्यवसायी भएर पनि तपाईँले मैले मुलुकको लागि काम गरेको छु, मैले 4जना सेवाग्राहीको मुहारमा खुसी लिएर आएको छु, त्यसलाई न्याय दिएको छु, त्यसलाई सही रूपमा सेवा दिनको लागि प्रेरित गरेको छु, त्यो वातावरण बनाएको छु भने तपाईँसँग त्यो स्वाभिमान, त्यो खालको चाहिँ तपाईँमा गौरव रह्यो भने सबभन्दा ठुलो कमाइ तपाईँको त्यही हो भनेर। त्यसले गर्दा साथीहरूले त्यो सेक्टरमा पनि, त्यो क्षेत्रमा पनि अब अलिकति मैले यो ढङ्गले काम गर्नुपर्छ भन्ने ढङ्गले तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई मेरो शुभकामना छ। र किनभने अब आज चाहिँ जुन जुन प्रकारको परिस्थितिबाट मुलुक अगाडि बढेको, के अरे मुलुकले चाहिँ हिजो जुन खालको अवस्थाहरू चाहिँ भोग्यो, जुन अस्तव्यस्तताहरू, जुन पीडा, जुन दुःख बिहोर्दै हामी यहाँसम्म आएका छौँ। अब एउटा चाहिँ नयाँ दृष्टिकोण प्राप्त भएको छ, एउटा नयाँ बाटो प्राप्त भएको छ। अब हाम्रा युवाहरू लखौँ 50 लाख चाहिँ युवाहरू बाहिर काम नपाएर बाहिर गएर बाहिर चाहिँ अस्तव्यस्त अवस्थामा काम गरेर अरूको मुलुकको चाहिँ समृद्धि निर्माण गरेर पसिना र रगत बगाएर चाहिँ आफ्ना युवा उर्वर चाहिँ जुन चाहिँ युवा अवस्था छ त्यो चाहिँ उहाँ खर्च गरिराख्नु भएको छ। उहाँहरूलाई फर्काएर ल्याउनु पर्छ। त्यसको लागि यहाँ सम्भावनाहरू चाहिँ हामीले दिनुपर्नेछ। कृषिको क्षेत्रमा हामीले काम गर्नुपर्नेछ, पर्यटनको क्षेत्रमा काम गर्नुपर्नेछ र हामीले आम रूपमा चाहिँ तपाईँको उद्योग व्यवसायहरू, त्यो आर्थिक चाहिँ समृद्धिका योजनाहरूमा।